कमल दाई मेरो भाग्य हो भनेर भन्छन् भन्दिनन्, मलाई त्यो थाहा छैन, तर म निस्वार्थ तरिकाले जे हो त्यही कुरा बोल्दा अन्जु मेरो भाग्य हो।
हो अन्जु, तपाईँको भाग्य हो कमल।
एकदमै।
इन्द्रेणीमा पनि हामीले के अरे मङ्सिर 8बाट मङ्सिर 15मा बिहे गर्ने कुरा दोहोरीमै भएको छ है अन्जु।
यस्तो हो, अब गाली गर्ने मान्छेले र अब कुरा गर्ने मान्छेहरूको पछाडि पर्नु भएन होइन। अब जे गर्ने हो जसो गर्ने हो आफैले गर्ने हो होइन, अरूको भर पर्ने होइन नि त। अब मेरो साथमा कमल मालदाई हुनुहुन्छ होइन, किनभने अब हरेक कुरामा हरेक सुख दुःखमा साथ दिने मान्छे हुनुहुन्छ होइन। यस्तो सोध्छ हामीमा पनि केही गल्ती होला त्यही भएर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि।
ओके, जोडी भइसकेपछि कस्तो भइरहेछ अन्जु? अब अन्जु अलिक बढी बोल्नु पर्यो आज चाहिँ। जोडी भइसकेपछि कमल विशीसँग जताततै गइरहनु भएको छ, स्टेज हेऱ्यो कमल विशीसँग मात्रै देखिन्छ। कतिको फापे जस्तो लाग्छ कमल विशीसँगको जोडी? भन्नु त, भन्नुहोस् ल, न मजाले बोल्नुहोस्।
एकदमै फापेको छ, एकदमै राम्रो भएको छ।
आज 80वटा गीतहरू अन्जुले गाउँदा खै 79 जना कलाकारले अन्जुलाई अहिले गीत दिनुभएको छ?
छैन,
आफूले गीत गर्नुभयो, भ्युज जाने गयो, नजाने गएन, त्यस पछाडि खै त उहाँहरूले साथ दिएको रियालिटी।
अत्तो पत्तो छैन नि।
तर मैले जति अन्जुसँग बनाएका भिडियोहरूमध्ये मलाई हरेक रिल्सबाट पैसा आउँछ र।
भगवानलाई झुक्ने गराउँछु गीत फेरि बजारमा आएको छ। फेरि बजारमा आउनुको कारण यो गीतको केही टुक्काहरू टिकटकमा अत्यन्तै भाइरल भयो। त्यसपछि अहिले चाहिँ अन्जु विश्वकर्मा र सँगै तपाईँले मन पराउनु भएको गायक कमल विशी मालदाईको सहकार्यमा गायिका पहिलेकै तुलसी घरती, तर अभिनयमा भने अन्जु विश्वकर्मा र कमल विशी मालदाई स्वयंले अभिनय गरेर यो गीत बजारमा ल्याउनु भएको छ। र यो गीतसँगै उहाँहरूको सहकार्य त्यो तिनवटा, सम्भवतः तिनवटा गीतमा सहकार्य भइसकेको छ। आज मसँग अन्जु विश्वकर्मा र कमल विशी मालदाई हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद सम्पूर्ण मिडियालाई,
धन्यवाद सम्पूर्णमा नमस्कार।
लालीगुराँस.com लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
ओके, अब तपाईँबाटै सुरु गर्छ। भगवान्लाई झुक्ने गराउनु भयो होइन अन्तिममा त, अब यता यसरी मिलन भयो कि मन्दिरको चाहिँ हुन्छ नि थालीमा, अब मन्दिरको थाली भन्दा नि पूजाको थालीमा चाहिँ कमल विशीलाई पूजा गर्नुभएछ होइन, के छ, कस्तो भयो भनिदिनुहोस् ल।
एकदमै राम्रो भयो।
राम्रो भयो, भगवान्लाई झुक्ने गराउनु भयो
झुकाइयो भनौँ, आज 12 वर्ष पछाडि है, कुनै समय रेडियोमा धेरै दर्शक श्रोताहरूले रुचाएको गीत हो। म त्यति बेला कक्षा 12मा पढ्थेँ नेपालगञ्ज, अनि रेडियोमा काम गर्थेँ। विज्ञापनको कुनै 500, कुनै विज्ञापनको 1000, कुनै विज्ञापनको 1500 उठाएर मैले 16,000मा मालाश्री रेकर्डिङ स्टुडियोमा गरेको गीत हो है त्यति बेला।
हजुर
र त्यति बेला नै रेडियोमा म साइकल पेलेर नेपालगञ्जमा विज्ञापन उठाउँथेँ। मलाई नै थाहा थिएन कि म कलाकार भइरहेको छु भन्ने। चोक चोकमा गीत बज्थ्यो त्यति बेला। सिआरबिटी पिआरबिटीमा धेरै रुचाइएको थियो। भावना म्युजिक सोलुसनबाट मैले फालेको थिएँ है। र त्यति बेला अलिकति भनौँ न, मेरो आफ्नो अवस्था नपुगेर मैले भिडियो गर्न पाएको थिएन। आज 12 वर्ष पछाडि खोलो फर्किएको जस्तै भयो। अब अन्जु विश्वकर्मा मसँग जोडिन आउनु, अन्जु विश्वकर्मा गीतमा एउटा मोडलको रूपमा जोडिन आउनु, अन्जु विश्वकर्माले राम्रो अभिनय गर्नु है, र त्यही अडियो, फेरि त्यही अडियो नै दर्शक श्रोताले रुचाउनु भयो। हामीले सोचेका थियौँ नयाँ अडियो बनाऊँ कि, अन्जु र मेरो स्वरमा नयाँ अडियो बनाउने हो कि, नयाँ जो एरेन्ज गरेर नयाँ अडियो नै उत्पादन गर्ने हो कि भन्ने थियो। फेरि सोच्यौँ होइन, त्यही अडियो नै दर्शकले रुचाउनु भएको छ भने हामीले यसलाई तोडमोड नगरौँ है भनेर।
भनेर तपाईँ लाग्नुभयो।
एकदम
अब जसरी प्रेमको चर्चा थियो यो गीतमा आएपछि छत्ताछुल्ल भयो भनिरहेछन् दर्शकहरूले। यो हल्ला हल्लामै सीमित होस् भन्नेतिर नजाउँ, यो हल्ला विशेष भयो। अब प्रेमको चर्चा दुईजनामा, यो गीतमा ठ्याक्कै प्रेमी प्रेमिकाकै रूप देखाउनु भयो। यो प्रस्ताव कसले राख्नुभयो? कमलजीले राख्नुभयो कि अन्जुजीले?
यस्तो गीतमा खेल्नको लागि सुरुमा यस्तो छ, गीतमा चाहिँ कस्तो भने सबभन्दा पहिला त गीतको कथावस्तु नै चुर्लुम्म डुबेका केटाकेटीको कथा हो है।
प्रेमिकै बनाउँ भनेर गीतमा
माया प्रेममा चुर्लुम्म डुबेका, एकले अर्काप्रति समर्पित, एकले अर्काको लागि चाहिँ भगवान्लाई समेत झुकाउन तयार हुने कुराहरू यो गीतमा गरिएको छ है।
हो।
त्यो कारणले गर्दा पनि अब के गर्ने भनेर हामीले जब टिकटकमा एउटा एक दुईवटा टुक्काहरू चले, यसको पनि रमाइलो कहानी छ। हामी सुर्खेत पञ्चपुरी महोत्सवमा अन्जु र म गएका थियौँ। महोत्सवबाट फर्किने बेला तिहारको अघिल्लो दिन 17 गते सुर्खेतबाट हामी टक्क प्लेन चढेर आउँदा प्लेनमै हामीले दुईवटा टुक्का बनायौँ। कति डोरी बाटेर मात्रै टिकटक बनाउने है। अन्जु मेरो पुरानो गीत छ नि, भगवान्लाई झुक्ने गराउँछु, अन्जुलाई पनि मनपर्ने रहेछ। हिँड्छु बरु काँडामा टेकेर एउटा त्यो टुक्का, अर्को चाहिँ मर्न पनि राजी छु हेर तिम्रै सलको पासोमा झुन्डेर, दुईटा टुक्कामा बनाएको भोलि बिहान मिलियन मैले मेरो उसमा हालेँ, मेरो टिकटकमा। भोलि बिहान हुँदा त मिलियन पुगिसकेको रहेछ। त्यसपछि मैले अडियो 2 महिना अगाडि चाहिँ म्युजिक नेपालबाट झिकेर जो भावना म्युजिक सोलुसनमा विमल अधिकारी सरको कम्पनीबाट फालिएको थियो, मैले अब एउटा आफ्नो सिर्जना हो, कुनै समय मेहनत गरेर गरेको सिर्जना मैले आफूले चाहिँ म्युजिक नेपालबाट झिकिसकेको थिएँ, आफ्नो अडियो प्लेटफर्ममा राखेको थिएँ। त्यसपछि जब टिकटकमा चलिसके पछाडि त्यो अडियो प्लेटफर्ममा भएको गीत चाहिँ सबै साथीहरूले जो मानजीसी टिकटकमा धेरै भनौँ न गीतहरूलाई सपोर्ट गर्ने सर मानजीसी लगायतको साथीहरूले टिकटकमा हाल्नुभएछ। त्यसपछि त झन् 12 वर्ष अगाडिको भनौँ तिहारको दिनबाटै व्यापक भयो।
व्यापक भयो।
तिहारको अघिल्लो दिन टिकटक बन्यो, तिहारको दिनैबाट चाहिँ टिकटक छताछुल्ल भएपछि अनि हामीले अब भनौँ न रातारात यसको भिडियो गर्नुपर्छ है, दर्शकहरूले खोजिरहनु भएको छ, के गर्ने, को मोडल राख्ने त भनेपछि चले चलेका मोडलहरूले पनि हामी खेल्छौँ लगानी।
तर यसो सोच्दा अन्जुले गर्दा गीत चल्यो, अन्जुलाई राख्नु भयो।
त्यो यस्तो छ, लक हो, भाग्य। किनभने अन्जु र मलाई पछिल्लो दिनमा दर्शक श्रोताले रुचाइदिँदा मैले पनि सोचेँ कि अन्जुले यदि अभिनय नै नराम्रो गर्ने भएको भए त सायद यो गीतमा अन्जु हुन्थिनन् होला। तर कस्तो भइदियो भने अन्जु र मैले बनाएका टिकटक रिल्सहरू पनि धेरै दर्शकहरूले एकदम रुचाउने भएको हिसाबले कतै म्युजिक भिडियोमा पनि हाम्रो अभिनय जम्छ कि भन्ने मेरो त्यो सोचले गर्दा हाम्रो डिरेक्टर साहब के अरे विनोद भण्डारी सरसँग पनि सल्लाह गरियो, के गर्ने त, प्रोफेसनल मोडल राख्ने कि अन्जु र मैले गर्ने भनेपछि म आफै भिडियो गर्छु है भनेको थिएँ त्यति बेला। किनभने एउटा कलाकार भइसके पछाडि हामी सधैँ गीत गायौँ, एउटा प्रोजेक्ट खोजिन्छ, 2-4 लाख लगानी खोजिन्छ, लास्टमा ताली बजाउने हाम्रो काम, एउटा गायकको काम, लास्टमा लिपसिङ हाल्ने काम हुन्थ्यो।
हो त।
त्यो भएर पनि होइन, आफूले दुःख गरेको गीतमा आफू नै खेल्नुपर्छ है, सकिन्छ भने होइन। मैले अभिनय गर्न सक्छु सक्दिनँ, त्यो मेरो फर्स्ट अभिनय हो यो चाहिँ। हुन त पहिला केही डान्सिङ गीतहरूमा विक्रम चौहान डिरेक्टर साहबले मलाई नचाउनु पनि भएको छ आजभन्दा 5-7 वर्ष अगाडि।
नचाएको पनि छ नि।
तर के भइदियो भने यो खालको जुन छ नि अभिनय मैले गरेको अहिलेसम्म थिएन र मेरै जोडीसँग अन्जुसँग मैले अभिनय गर्ने अवसर पाएँ।
अब यो जोडीको कुरा आइहाल्यो, जोडी भइसकेपछि कस्तो भइरहेछ अन्जु? अब अन्जु अलिक बढी बोल्नु पर्यो आज चाहिँ। जोडी भइसकेपछि कमल विशीसँग जताततै गइरहनु भएको छ, स्टेज हेऱ्यो कमल विशीसँग मात्र देखिन्छ, कतिको फापे जस्तो लाग्छ कमल विशीसँगको जोडी? भन्नु त, भन्नुहोस् ल, न मजाले बोल्नुहोस्।
एकदमै फापेको छ, एकदमै राम्रो भएको छ।
तपाईँले जो व्यक्ति मेरो जोडी बनाएको छु, जीवन त यो जोडी मेरो लागि सुहाउँछ भन्ने तरिकाले बनाउनु भयो नि, होइन? ठिक छ, लामो समय जान्छ हो, पाउनु भएको छ त्यो खालको साथ, माया, हौसला?
हजुर एकदमै एकदमै।
बढी के कुरामा साथ पाउनु भएको छ भन्नु त ल?
जे कुरामा पनि अब स्टेज कार्यक्रमदेखि लगायत हरेक कुरामा।
यस्तो जोस् तपाईँले साथ पाउनु भएको छ, यत्तिका मान्छे चाहिँ मेरो लागि ठिक छ भन्ने तपाईँको मनमा पर्यो, होइन?
एकदमै एकदमै।
अब कमलजी, तपाईँलाई चाहिँ कुन कुराले छोयो जब कि उहाँसँगै निरन्तर सहकार्य गर्न खोज्नुभयो?
यस्तो छ, सबभन्दा पहिला त अन्जुको निर्दोषपना र अन्जुको खुबी है। अन्जुलाई कुनै पनि कुरामा चाहिँ कसैलाई ठगाउँ हुन्छ नि, अलि स्वार्थी, त्यो पारा त्यो खालको नेचर पनि अन्जुमा छैन है।
छैन,
किनभने आज करिब करिब 1 वर्ष पुग्यो हामीले सङ्गत गरेको, जो पारस भट्टराई र गोविन्द साउदले अन्जुलाई काठमाडौँ ल्याएको दैलेखबाट 1 वर्ष पुग्न पुग्न लाग्यो होइन।
ल्याएको हो त,
यो पिरियडसम्म यदि अन्जुको कुनै बानी नै मलाई मन पर्थेन भने मैले पनि सङ्गत गर्थेन होला, र मेरो पनि केही बानीहरू मैले पनि भनौँ स्वार्थ मात्र लिने होइन, हरेक कुराहरूमा आफूले मात्र काम गर्ने, अन्जुलाई चाहिँ बेनिफिट नगराउने, अन्जुलाई फाइदा नहुने काम गरेको भए सायद अन्जुले पनि मेरो साथ छोड्थिन् होला है।
हो त, हो,
तर मैले त कस्तो भने एक खालको गार्जेनसिप, अब कृष्ण कणेलले अन्जुलाई काठमाडौँमा एउटा भनौँ न बस्न खानदेखि लिएर पढाइ लेखाइको जिम्मा, अध्ययनको जिम्मा कृष्ण कणेलले लिनुभएको छ, इन्द्रेणीका सञ्चालक।
हो,
अब धेरै अरू गार्जेनसिप पारस भट्टराईले लिनुभएको छ।
हो त,
हरेक कुराहरू हुँदा पारस सरले मलाई फोन गर्नुहुन्छ, कमल सर के गरौँ कसो गरौँ, हामी एउटा भनौँ न अन्जुकै चिन्ता हुन्छ है।
हो।
मार्केटमा मान्छेले जे पनि भन्नुहुन्छ त्यो एउटा हामीलाई ताली दिने मान्छेले नै चिन्ता दिएर कमेन्टहरू गर्नुभएको हुन्छ, चिन्ता लागेर माया गर्ने मान्छेले नै हो। कहिले कसो यसो गर है माल्दै, तिमी अलिकति यहाँनिर बाटो बिरायो है अन्जु, यसरी जाऊ है भन्ने हाम्रै माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले नै हो। त्यो कुरामा म कहिले पनि
अनि यो अरूभन्दा पनि धेरैले चाहिँ बिहे नै गर, छिट्टो बिहे गर, किन यो ढिलो गरिरहेछ भनिरहन्छन्, होइन? त्यो सुझावले चाहिँ तपाईँहरूलाई कतिको हौसला दिन्छ?
यस्तो हुन्छ। सबभन्दा पहिला त कस्तो हुन्छ भने हामी साङ्गीतिक जोडी हो, हामी सबभन्दा पहिला हाम्रा सिर्जनाहरू सँगै गरेपछि रुचाइएको हो। हामी पहिले के अरे अन्जुसँग मेरो लबै त्यो भन्न मिल्दैन है, किनभने अहिले पनि मैले अन्जुलाई गार्जेनसिप किन गरिरहेको छु भन्दा आज 80वटा गीतहरू अन्जुले गाउँदा खै 79जना कलाकारले अन्जुलाई अहिले गीत दिनुभएको छ।
छैन,
आफूले गीत गर्नुभयो, भ्युज जाने गयो, नजाने गएन, त्यस पछाडि खै त उहाँहरूले साथ दिएको रियालिटी।
अत्तो पत्तो छैन नि,
तर मैले जति अन्जुसँग बनाएका भिडियोहरूमध्ये मलाई हरेक रिल्सबाट पैसा आउँछ र
होइन,
एउटा प्रोग्राममा जाँदा अन्जु र मैलाई जस्तो मानौँ म सिङ्गल जाने कार्यक्रममा पनि मैले अन्जुलाई पार्छु, किन भन्दा काठमाडौँ त्यत्तिकै कोठामा बस्नभन्दा उसलाई पनि दुई पैसा हुन्छ नि। मेरो जोडी भएर मैले हिँडालिसकेपछि उसलाई पनि त फाइदाको कुरा हेर्नु पऱ्यो नि त, मैले मेरो मात्रै फाइदाको कुरा त हेर्नु हुँदैन।
भएन,
त्यही भएर त्यति धेरै 80वटा गीतहरू गाउँदा 70-75 जना कलाकारले खै त अहिले सम्झेको
छैन,
है। तर यति बेला मलाई के अरे अन्जुलाई मेरो साथ चाहिएको छैन।
छैन,
70-75 जना कलाकारले दिन रात गरेर अन्जुको भोकल हाल्नुभयो, राति 3 बजे पनि दोहोरी साँझमा लगेर सुटिङ गराउनु भयो। अन्जु जब भाइरल भइरहँदा खै अहिले उहाँले साथ दिएको, उहाँको प्रोजेक्टहरू छैन र उहाँहरूले अहिले गीतहरू गर्नुभएको छैन र अन्जुको भोकल के अरे अहिले नमिठो भएको हो र अहिले पनि त अन्जुका गीतहरू चलिरहेका छन्, गाएका गीतहरू। त्यो भएर यति बेला पनि मैले अन्जुको साथ छोडेँ, पारसीले साथ छोडिदिनु भयो, कृष्ण कर्णले साथ छोडिदिनु भयो भने यो कलिलो मुनालाई हामीले स्वार्थ लुटे जस्तो हुँदैन।
स्वार्थी हुन्छ।
मनदेखि नै भनेको यो कुरा चाहिँ मैले है, त्यो कारणले गर्दा पनि मैले अन्जुको साथ छोड्दिनँ। भोलि गएर मानौ अन्जुले आफ्नो तरिकाले कामहरू गर्दा पनि म भन्छु, अन्जु राम्रो गीत पाउँछौ भने तिमीले गाऊ है, विदेशतिर तिमीलाई कार्यक्रमको अफर आउँछ, एक्लै बोलाउनुहुन्छ भने एक्लै पनि जाऊ, सधैँ सँगै भन्ने पनि हुँदैन। तर अहिले पछिल्लो दिनमा भनौँ न, कमलजी तपाईँ र अन्जुको जोडी मिल्छ है, तपाईँहरू दुईजनै आइदिन पर्छ, हामी जाँदा राम्रो दर्शकहरूले टिकट काटेर आइदिनुहुन्छ, अनि त्यो भएर पनि हामी जोडी नै जानुपर्छ।
हो त।
नत्र जति बेला पनि कमल विशीले कति बोकेर हिँडेको भन्नुहुन्छ, त्यो मैले बोकेको भन्दा पनि दर्शकहरूले रोजाइ गर्नुहुन्छ, टिकट काटिदिने दर्शकले रोजेको कारण मैले अन्जुलाई बोकेको जस्तो भन्दा पनि हामी एकअर्कालाई साथ लिएर हिँडेको मात्रै हो।
तपाईँलाई पनि जीवनमा यो 12 वर्ष भनौँ न, यो 12 वर्षको जीवनै परिवर्तन अन्जुले गराइदिएको हो नि, यसलाई पनि त स्वीकार्नुहुन्छ नि?
स्वीकार्छु म त, किनभने म आफू पनि मिडिया कर्मबाट गीत सङ्गीतमा छिरेको मान्छे भएको हिसाबले मैले पनि एकैचोटि गीत सङ्गीतमा ह्वात्तै हाम फालेको होइन कि मिडिया कर्ममा धेरै कलाकारहरूका कुराहरू सिकेर, मिडिया पढेर, म्युजिक सिकेर गीत सङ्गीतमा आइयो होइन। त्यो कारणले आज 12 वर्षसम्म 2080 सालमा कमल विशीको के अरे 80 सालमा कमल विशीको डोरी बाटेर चल्यो, तर बिचमा पनि मैले गीत सङ्गीत त छोडेको होइन नि त।
होइन,
बिचमा पनि मैले करिब 100वटा गीतहरू गाएको थिएँ हो, भनौँ न भने जस्तो भएन, नोटिस भएन।
तर चलेन के लाग्यो?
मैले कामहरू पनि पाएँ, म कार्यक्रममा पनि हिँडेँ, 5-7 वर्ष अगाडि म प्रोग्राममा पनि हिँडेँ, बाँकी बर्दियाका प्रोग्रामहरू मध्य सुदूरपश्चिमको प्रोग्राममा विदेश चाहिँ गएको थिएन, कार्यक्रमहरूमा हिँडेँ, तर एक खालको नोटिस हुन्छ नि, त्यो चाहिँ भएको थिएन।
तर आज तपाईँलाई प्रोग्राममा बोलाउँदा पनि तपाईँले चाहे अनुसारको पैसा लिन पाउनु भएको छ क्या, त्यो चाहिँ भन्यो
एकदम अहिले चाहिँ मलाई कस्तो भने के खुसी लाग्छ भने, त्यही भएर पनि म अन्जुलाई कुनै पनि नहिचकिचाएर भन्छु कि अन्जु मेरो भाग्य हो। अन्जुले भन्छिन् भन्दिनन् कमल के अरे कमल दाई मेरो भाग्य हो भनेर भन्छिन् भन्दिनन्, मलाई त्यो थाहा छैन, तर म निस्वार्थ तरिकाले जे हो त्यही कुरा बोल्दा अन्जु मेरो भाग्य हो।
हो। अन्जु, तपाईँको भाग्य हो कमल,
एकदमै।
एकदमै है। आज जे पाउनु भएको छ सफलता उहाँको कारणले पनि पाएको छ।
हजुर।
ओके, यो सफलताको भनौँ न पछाडि सङ्घर्ष पनि छ। अन्जुले त्यो घाँस काट्दै गर्दा भिरमा होइन, या अन्जुले डोरी बार्दै गर्दा ती पाखा पखेरामा ती सबै चिज भुलेर आज सहरमा हुनुहुन्छ। आज कमल विशीको साथ लिएर अगाडि बढ्दै गर्दाखेरि कुरा काट्नेहरू पनि त होलान् नि, गाली गर्ने होलान्, कस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब गाली गर्ने मान्छेले र अब कुरा काट्ने मान्छेहरूको पछाडि पर्नु भएन होइन। अब जे गर्ने हो जसो गर्ने हो आफूले गर्ने हो होइन, अरूको भर पर्ने होइन नि त। अब मेरो साथमा कमल मालदाई हुनुहुन्छ होइन, किनभने अब हरेक कुरामा हरेक सुख दुःखमा साथ दिने मान्छे हुनुहुन्छ होइन। अरूले काटे काटोस्, त्यो मलाई मतलबै भएन क्या।
गालीहरू चाहिँ सुरु सुरुमा पचाउनु भयो कि सुरु सुरुमा चाहिँ रिस उठ्थ्यो यस्तो गाली गर्नेहरूलाई?
मलाई म त्यो कमेन्ट पनि हेर्दिनँ। कस्तो भने त्यो गाली गरेको त्यो अब राम्रो कमेन्ट गरे पनि नराम्रो कमेन्ट गरे पनि त्यो दर्शकको माया हो।
माया भन्छु म त जति गरे पनि एकदमै
यसलाई मायाको रूपमा लिनुभएको छ। हिजो जे थियो त्यो थिएन, आज जे पाउनु भएको छ त्यो मायाले पाएको हो होइन।
माया नै भन्छु।
तिनै दर्शकले तपाईँलाई मन पराउनु भयो, आज गाली गर्न नै पाइहाल्नु भयो नि होइन?
पाउनु त्यो त स्वाभाविक कुरा हो। पाउनु त त्यत्तिकै जत्तिकै हामीलाई माया गर्नुभएको थियो होइन, अहिले उहाँले अब यस्तो हामीले नराम्रो काम गरेपछि कुनै हुन्छ नि त, त्यो गाली गर्न पाएँ, तर नराम्रो काममा चाहिँ पाएँ, राम्रो काम गर्दा गर्दै त अब त्यस।
गाली नगर्दै हुन्थ्यो भन्ने लाग्छ। तपाईँले पनि यो जीवनकालमा यो बिचमा गाली र माया दुवै चिज पाउनुभयो। यो गाली चाहिँ जस्तो अन्जुलाई हिजोसम्म बहिनी भन्थ्यो, आज प्रेमिका भनेर हिँड्दो रहेछ। हिजो बहिनी भन्नेले आज प्रेमिका बनाउने कस्तो खालको दाइ चाहिँ हो, कस्तो खालको चाहिँ मान्छे हो भनिरहेछन्। त्यो गालीले कस्तो लाग्यो तपाईँलाई होइन? अब कस्तो लाग्यो भन्दा नि त्यो गालीलाई कसरी लिनुभयो तपाईँले?
यस्तो छ, सबभन्दा पहिला त बाउले छोरालाई जति धेरै माया गर्छन् नि उति धेरै डाँटेका पनि हुन्छन्, अर्थात् गाली पनि गरेका हुन्छन् है। जो मान्छेले सबैभन्दा बढी माया गर्छ उस्तै पऱ्यो भने त्यही मान्छेले घृणा पनि गर्छ। त्यो कुरालाई मैले एउटा सुझावको रूपमा दर्शक श्रोताले गरेका कुराहरूलाई मलाई पनि कतिपय दर्शक श्रोताहरूले इनबक्स म्यासेजमा अलिकति त्यस्तै टाइपको मलाई गिराएर म्यासेजहरू गर्नुहुन्छ कि मैले नमस्कार भनेर पठाइदिन्छु क्या। अनि मसँगै हुने साथीहरूले त कति कुल भएको भन्नुहुन्छ कि। त्यो कारणले गर्दा चाहिँ यसलाई सुझावको रूपमा र भनौँ न जसले माया गर्नुहुन्छ उहाँहरूले कहिले कसो मनमा लागेको कुरा मजाले लेख्न पाउनुभयो, राख्न पाउनुहुन्छ। यसलाई मैले भनौँ न त्यो धेरै मलाई एकदम पीडा हुन्छ त्यो हुन्छ भन्ने हिसाबले चाहिँ म लिँदिनँ। तर पनि हामी गीत सङ्गीतमा लागेर नेपाली गीत सङ्गीतलाई पनि राम्रै भइरहेको छ भने, अन्जुको पनि भनौँ न भविष्य बनिरहेको छ भने, मलाई पनि सहयोग भइरहेको छ भने, हामीले राम्रो गर्दा गर्दै पनि कुनै म व्यक्तिगत स्वार्थले पुरै भनौँ न एउटा यो गीत सङ्गीत भनेको त सामाजिक कार्य पनि होइन र पब्लिक फिल्ड होइन र यो फिल्डमा लागेर मैले मेरो मात्रै झोली भर्ने त होइन नि त। मैले मेरा दर्शकहरूलाई खुसी बनाउन सकिरहेको छु कि छैन भन्ने पनि ठुलो कुरा हुन्छ नि त। आज जस्तो मानौँ मैले काठमाडौँमा मानौँ घर बनाउँदैछु भने मैले कोही धेरै दर्शकहरू नेपाली दर्शकहरूलाई रुझाएर नेपाली दर्शकहरूले हाम्रा गीतहरू सुनेर अनि मलाई युट्युबमा पैसा आयो या महोत्सवबाट पैसा आयो भने मैले बनाउने हो नि त।
हो,
मेरो व्यक्तिगत स्वार्थको लागि त मैले गरेको होइन।
होइन,
मैले कुनै पसल खोलेर उनले आफ्नै स्वार्थको लागि मात्रै काम त गरेको होइन।
छैन।
त्यो कारणले गर्दा कहिले कसो कुनै कुनै कमेन्टहरू चाहिँ अलिकति चित्त दुख्ने टाइपको आउँछ। मान्छे हो, हाम्रो पनि मन हुन्छ, हाम्रो पनि मुटु छ, हाम्रो पनि परिवार छ।
हो त।
बाबा मम्मीले गाउँबाट फोन गर्नुहुन्छ, तँलाई त यस्तो कमेन्ट आयो रे भनेर भन्नुहुन्छ होइन। त्यति बेला कुनै कुनै बेला दुःख लाग्छ, तर बुवा टेन्सन नलिनु, हामी गीत सङ्गीत फिल्डमा छौँ, ताली गाली पाइहालिन्छ भनेर भनिन्छ।
भनेको जस गाली चाहिँ बुवा आमालाई पनि पुग्दो रहेछ होइन, तपाईँले गाली खाएको चाहिँ?
पुग्छ, किनभने अब जस्तो मानौ बुवा मम्मीले पनि फेसबुक युट्युब चलाउनुहुन्छ है, अनि उहाँहरूले पनि भन्नुहुन्छ कि ट्याक्कै त्यो देख्ने बित्तिकै त थाहा भइहाल्छ, उत्तिखेर न्युज आउँदा उत्तिखेर घर पुगिहाल्छ। मैले फेरि कस्तो छ भने धेरै न्युज च्यानलहरू भनौँ युट्युब च्यानलहरू बुवा मम्मीले थाहा पाउनुहुन्न भनेर सब्सक्राइब फलो पनि गरिदिएर आएको हुन्छु कि घरमा।
ए
बुवा मम्मीले न्युजहरू हेर्नुहोला, मेरो गीतहरू आउँदा देख्नुहोला, थाहा पाउनुहोला भनेर कतिपय राम्रो राम्रो च्यानलहरू मैले सब्सक्राइब गरिदिएको छु, फलो गरिदिएको छु।
थाहा पाउनु होला होइन?
त्यो भएर बुवा मम्मीले थाहा पाइहाल्नुहुन्छ।
थाहा पाइहाल्नुहुन्छ।
हजुर,
त्यसले चाहिँ एक खालको भनौँ न बुवा आमामा चिन्ता चाहिँ हुँदो रहेछ। तपाईँले सुरुमा चाहिँ एक खालको किन मलाई गाली गरे होला भन्ने त मनमा पऱ्यो होला नि।
त्यो त पर्छ, त्यो त पर्यो पनि। किनभने मैले अन्जुलाई पनि सल्लाह गरेँ, अन्जु हामी एउटा शुद्ध तरिकाले कलाकारिता गरिरहेका छौँ होइन। हो, मिडियामा आउने सबै कुराहरू बाहिर देखिने आँखाले देखेका कुराहरू सबै सत्य हुन्छन् र आँखाले देखेका कुराहरू सबै सत्य हुन्छन् भन्ने पनि छैन।
छैन।
त एउटा सानो देखेको आधारमा जज गर्न पनि मिल्छ र मिल्दैन नि, भित्री कुराहरू पनि बुझ्नुपर्ने हुन्छ नि त। त्यो कारणले मैले पनि अन्जुलाई दिएको साथ तपाईँहरू मिडियाकर्मी साथीहरूले बुझ्नु भएको छ, कृष्ण कणेल दाईले बुझ्नु भएको छ, पारस भट्टराईले बुझ्नु भएको छ, कसरी मैले कुन हिसाबले साथ दिएको छु भन्ने कुरा है।
हो त नि।
अनि अन्जुको दाई मिन विश्वकर्माले बुझ्नु भएको छ। अब अन्जु यहीँ काठमाडौँमा बसिरहँदा हाम्रो यता भनौँ रेकर्डिङ पर्दा मैले टक्क नानु ल पठाउमा आऊ भनिन्छ, अन्जु टक्क आउँछिन्, हामी कामहरू गर्छौँ।
हो।
दाईलाई मैले फ्याट्टै कुरा कल गर्छु, सर ल यति बजे अन्जु हिँडिन् है यहाँबाट, अन्जुलाई यति बेला हाम्रो रेकर्डिङ थियो, इन्टरभ्यू थियो, अहिले चाहिँ अन्जु हिँडिन् है, ल यति बजेको पठाउमा मैले पठाउँदैछु। हरेक कुरा अपडेट, मैले हरेक मेला महोत्सवको यति रकम पाइयो भनेर पनि रेकर्ड राखेको हुन्छु है।
ओहो,
अनि one way ticket, two way ticket जस्तो अन्जु र म जाँदा त डबल खर्च हुन्छ होइन र, त्यो खर्चका कुराहरूमा पनि हरेक रेकर्डहरू मैले राखेको हुन्छु, भोलि समस्या नहोस् भनेर क्या।
हो त नि। हो त।
किनभने आज अन्जु र म बजारमा दर्शक श्रोताले रुचाइरहँदा, तालीगाली पाइरहँदा भोलि गएर कोही दुश्मन पनि त लाग्दिन सक्छ होइन ल भन्नु त।
हो त।
त्यो कारणले गर्दा पनि म एकदम यो कुरामा सेन्सिटिभ हुन्छु क्या। उसले अहिलेसम्म कति पारिश्रमिक पायो, कुन कुन ठाउँमा अन्जु र म सँगै हिँड्दा त्यो पारिश्रमिक क्लियर रूपमा मैले टिपेर राखेको छु कि।
ओहो।
अनि त्यो कुरा पहिल्यै मैले भनेको हुन्छु। जस्तो मिन दाईलाई, अन्जुको दाई हुनुहुन्छ नि, मिन विश्वकर्मालाई, पारसीलाई पनि म खबर गर्छु, कृष्ण दाईलाई पनि भनेको हुन्छु।
मिन विश्वकर्मा हजुर।
कृष्ण दाईलाई चाहिँ कहिले कसो दाई हामी यो महोत्सवमा जाँदैछौँ है भनेर भन्दा दाई ए खबर गरे भाइ बहिनीले भनेर दाई पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ कि कृष्ण दाई।
खुसी हुनुहुन्छ होइन?
दाई आज हामी सुर्खेत कार्यक्रममा छौँ है दाई, कस्तो रमाइलो रहेछ मौसम। अस्ति हामी गयौँ है सुर्खेतमा, ठ्याक्कै सुर्खेतको पञ्चपुरी बाबिया चौरमा कृष्ण कणेल दाईको पुर्ख्यौली घर रहेछ।
ओ।
अनि ठ्याक्कै मैले फोन गरेँ, दाई कहाँ हुनुहुन्छ? म धनगढीबाट काठमाडौँ फर्किँदैछु भाइ भन्नुभयो। अनि ल तिमीहरू त्यहाँ गएको छौ भने मेरो घर छ त्यहाँ नजिकै, पुर्ख्यौली घर, त्यहाँ आन्टीहरू को को हुनुहुन्छ त्यहाँ गएर खाना खाएर आऊ भन्नुभयो कि कृष्ण कणेल दाईले। त्यो खालको एउटा माया, पारिवारिक माया छ हामी सबैको होइन। कुनै स्वार्थ राखेर गरेको भए सायद यति लङ पिरियडसम्म पनि ठिक थिएन होला।
अन्जु, अब यो कुरा कमल विशीबाट नै आयो। यो गाली को हिसाबले तपाईँ चाहिँ जस्तो सुरुमा चाहिँ होइन, मैले किन यति धेरै गाली खाइरह होला भन्ने भयो कि भएन? कतिपयले आलोचना गरिरहेछन् नि त, तिमीहरू दिदीभाइ भनिसकेपछि दिदीभाइकै पवित्र सम्बन्धमा रहौ न, या दाजुबहिनी भनिसकेपछि दाजुबहिनीकै पवित्र सम्बन्धमा रहौ न, पवित्र सम्बन्धलाई किन यति अपवित्र बनाइरहेछौ भनेर गाली गरिरहेछन्, उहाँहरूलाई के भन्नुहुन्छ? भनिदिनुहोस् ल, के भन्नुहुन्छ?
जी जी भन्न मन लाग्छ।
ल ओके, जे हो सत्य त्यही भनिदिनुहोस् न ल।
जे हो अब यस्तो हो, हामीले हरेक इन्टरभ्यूमा पनि भनिरहेको हुन्छौँ हामी हाम्रो साङ्गीतिक जोडी हो भनेर होइन, हामी दाइ बहिनी हो। अब दर्शकहरूले के गरेर हुन्छन् भने कमेन्टमै बिहे गरेर हुन्छन् होइन, कमेन्टमै बिहे गर्नु पर्यो हजुरहरूको जोडी यस्तो राम्रो छ है भनेर हुन्छन् होइन। अब हामीले हरेक इन्टरभ्यू दिँदाखेरि हामी दाइ बहिनी हो भनेर भनिरहेको हुन्छौँ, तर पनि गाली गरिहाल्नुहुन्छ। लाग्छ अब किन गर्यो होला नि यस्तो भन्ने पनि हुन्छ। अब यस्तो सोध्छ हामीमा पनि केही गल्ती होला त्यही भएर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि।
ओके, त्यो अन्तर्वार्तामा जस्तो तपाईँहरूले मङ्सिरमै बिहे गर्छौँ, बिहे नै हुनुपर्छ भन्ने खालको तरिकाले तपाईँहरू जानुभएको थियो क्या, प्रसङ्ग त्यस्तो थियो, के थियो खास?
यस्तो थियो त्यो अन्तर्वार्तामा हामी इन्द्रेणीमा पनि दोहोरी गायौँ है। सुरुको अन्तर्वार्तामा पनि केही मिडियामा दिँदा त्यो प्रसङ्गवश उठेको कुरा हो है। प्रसङ्गवश कुरा उठ्यो, उठेपछि त्यो कथाले त्यता मोडियो।
ए अँ, हो त, हो त, अँ,
कथा मोडिन्छ नि कहिले कसो, फिल्मकै कथा पनि कताबाट कता मोडियो जस्तै कथाले त्यता मोड लियो। अब इन्द्रेणीको दोहोरीमा जाँदा पनि त्यहाँ हुन्छ नि त, तिमीहरूको मार्केटमा यही हल्ला छ, यही विषयमा दोहोरी गाऊ भनेपछि अब हामीले के गर्ने त? हामीले त एउटा आफ्नो प्रस्तुति राखिदिने हो।
विषयगत भयो।
विषयगत र जो समसामयिक अन्जु र मेरो विषयमा कस्तो खालको दोहोरी गाउने त भनेपछि ल अहिले मङ्सिरमा बिहे हुने कुरा, लभका कुराहरू छन् तिमीहरूका, यही कुरा सम्बन्धी दोहोरी गाऊ, दर्शकहरूलाई चासो छ भनेपछि हामीले के गर्ने त है। त्यो कारणले गर्दा पनि इन्द्रेणीमा पनि हामीले के अरे मङ्सिर 8बाट मङ्सिर 15मा बिहे गर्ने कुरा दोहोरीमै भएको छ है अन्जु। अनि त्यहाँ चाहिँ पण्डित ज्योतिष बा हाम्रो श्रीराम अधिकारी दाई, उहाँले त्यो रमाइलो तरिकाले त्यो दोहोरी हेर्न सक्नुहुन्छ इन्द्रेणीमा। अहिले राम्रो भ्युज गएको छ होइन, पेजमै 20-25 लाख भ्युज गएको छ। त्यो कारणले गर्दा चाहिँ कथावस्तु मोडिन पनि गएको छ यो विषयमा होइन। र अब म एउटा कुरा के भन्छु, मङ्सिरमा केही विशेष चाहिँ हुँदैछ अन्जु मेरो, मङ्सिरमा केही विशेष चाहिँ हुँदैछ है।
त्यही 15-8 गते नै हो।
अब कहिले हुन्छ होइन, मङ्सिरमा केही विशेष चाहिँ हुँदैछ। अहिले हामी अरूभन्दा पनि हाम्रो के अरे भगवान्लाई झुक्ने गराउँछु यो गीतको प्रमोसन होइन। यो यति वर्ष अगाडिको गीत आज चलिरहँदा यसकै भनौँ न फेरि फेरि
मङ्सिर त आयो, अब 2-3 दिनपछि मङ्सिर सुरु भइहाल्छ। त्यो कति समयमा त्यो विशेष हुनेछ, के हुनेछ त अलिअलि अलिअलि कन्क्लुजन त दर्शकहरूलाई पर्ने भयो नि।
होइन, केही विशेष हुँदैछ। अब यो कुरा अहिले नै मैले भनिदिएँ भने त
देशबाट विदेश जाने कार्यक्रम त होइन नि, त्यो पनि हुन सक्यो।
अनि के यस्तो छ, केही हुन सक्यो मङ्सिरमा अन्जु र मेरो केही विशेष हुँदैछ।
ओके, अब तपाईँहरू सँगै चाहिँ अहिलेसम्म कतिवटा स्टेज जानुभएछ?
हामी कति गयौँ अन्जु?
8, 9, 10,
10वटा जति पुग्यो कि?
10वटा जति पुग्यो होइन?
पुग्यो 10वटासम्म पुग्यो होला।
पुग्यो भनेको बढी सुदूरपश्चिम पश्चिम क्षेत्रै जानुभयो,
हामी मध्यपश्चिम जस्तो रुकुम, दाङ, बाँकी बर्दिया, सुदूरपश्चिम, मध्यपश्चिममा अलि बेसी छ, दैलेख,
मध्यपश्चिम चाहिँ बढी।
सुर्खेत अनि दैलेख अनि त्यसै गरी झापा,
सुर्खेत, कालीकोट, झापा अन्जु मात्रै झापा।
झापा पनि पुग्नुभयो?
म चाहिँ गएको थिएँ झापामा टिकाको दिनमा।
ए ओके। ए दसैँको टिकाकै दिन पऱ्यो कि तिहारको?
हजुर, एकदमै दसैँकै दिनमा।
दसैँको है। यो बिचमा मैले भन्न खोजेँ, सबभन्दा धेरै दर्शक कहाँ पाउनुभयो?
धेरै दर्शक त अब सुर्खेत हो।
कति कति थियो तपाईँलाई हेर्न आउने?
त्यो त अब
10-15 हजार थिए?
त्यहाँभन्दा पनि धेरै हुन्थ्यो होला।
25-30 हजार हुनुहुन्थ्यो होला।
कहाँ 10-15 हजार मात्रै, कहाँ कति धेरै थिए मान्छे
30,000?
सुर्खेतको यस्तो छ, हामी दैलेख महोत्सवबाट फर्किँदै थियौँ।
त्यति बेला।
दैलेख महोत्सव कहिले थियो मैले डेट चाहिँ बिर्सेँ है, डेट चाहिँ बिर्सेँ।
अँ भन्नु न भन्नु।
दैलेख महोत्सव र सुर्खेत महोत्सव सँगसँगै चलेको थियो यो अघिल्लो साल होइन।
ए अँ अँ
त्यति बेला चाहिँ दैलेख महोत्सवमा पनि धेरै राम्रो दर्शक हुनुहुन्थ्यो, सुर्खेतमा पनि लगभग 25-30 हजार हुनुहुन्थ्यो।
हो हो अँ
हाम्रो ठ्याक्कै डोरी बाटेर एकदम राम्रो चलेको बेला थियो त्यति बेला त्यो समयमा होइन।
ए अँ
त्यही भएर सुर्खेतमै होला एकदम धेरै दर्शक भएको है।
हजुर।